मासु। ओ मासु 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 मासु। है, अब म पनि सेफ अनि दाइ पनि सेफ हुनुहुन्छ। सो
म त के बोल्नु छैन।
नमस्ते, welcome back to my new blog guys. बिहान उठिसकेको छु। आज त आधा घन्टा ढिलो उठेँ क्या, डेली ढिलो उठ्छु म, तर पनि आज धेरै त ढिलो होइन, आधा घन्टा जति ढिलो उठेँ। सो म फटाफट एक्सर्साइज गर्छु र मैले आज तातो पानी, आज चाहिँ मेथी पानी खान लागेको छु। यसले के भन्छ, मेथी पानीले के गर्छ भन्दाखेरि पेट एकदम सफा गरिदिन्छ क्या, क्लियर, निट एन्ड क्लियर गरिदिन्छ। सो फटाफट टाइम वेस्ट नगरिकन एक्सर्साइज गर्नु पऱ्यो, हल्का फेरि धेरै होइन। गाइस, एक्सर्साइजहरू सबै गरिसकेको छु, जस्ट 5-10 मिनट गरेँ होला, धेरै त गरिनँ। अनि अब ड्युटीतिर निस्किन लागेको छु। अलरेडी बोतलमा पानी भरिसकेको छु र मेरो एप्रोनहरूलाई यता राकेश दाइले धोएर सुकाइदिनु भएको थियो। सो अब चाहिँ ड्युटीतिर निस्किनु पऱ्यो गाइस। अहिले चाहिँ म ड्युटीको लागि निस्किसकेको छु बाहिरतिर। ड्राइभरको इन्तजार गरिरहेको छु, खोइ ड्राइभर कता गएको छ, कता गएको छ। यहाँ हामीसँग छोटो पनि छ। छोटु, सुनसान छ यार बाटोमा, कोही देखेको छैन यार। बिरालो पनि भयो, गाडी आइपुग्यो। के भएर हाल?
السلام عليكم حبيبي، والله مية مية، والله كيف انت؟
मिया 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 मिया। हेला हेला। गाइस, भर्खरै ड्युटीतिर आइपुगेछु। अब 9 घन्टापछि भेटघाट गरौँ ल अब। Bye bye.
صديق انت ها؟ انت زعلان على كلام قلبي، انت زعلان.
सो गाइस, फाइनली छुट्टी भइसकेको छ। अब रुमतिर जान लागेको छु। हेर्न सक्नुहुन्छ बाटोमा छु अहिले। गाइस, लास्टै गरम छ के, एकदम लास्टै गरम के, लास्टै भन्दा एकदम लास्टै गरम छ के।
شوف هذا حالة.
बाहिरतिर धेरै होइन, 10 सेकेन्ड पनि हिँड्यो भने नि यो आँखा त झरेर यस्तो बाहिर आउँछ क्या, यस्तो धेरै गरम छ क्या कसम यार। अब फेरि एक हप्ता 10 दिनपछि झन् धेरै हुन्छ यार। मान्छे कसरी काम गर्न सक्छन् होला यार साउदी अरबको लास्टै गरम। गाह्रो छ गाह्रो गाइस।
مهدوء.
हबीबी।
إيش هذا؟ سايز أبو خالد؟
हाँ?
حبيبي هنا في ولا ما في؟ هنا هذا.
لا.
هذا سمسم في مثلا سايز؟
सो अब गाइस रुमतिर जान पऱ्यो।
في ممكن.
अनि रुम जाने बित्तिकै भिडियोहरू
وين هذا انت اشتري؟
أنا ما في ماركت في ممكن.
सब एडिट गरेर अपलोड गर्नुपर्छ। लास्टै गाह्रो छ।
كل ماركت فيه.
यो आँखामा त्यसै पनि एलर्जी छ,
حبيبي انت هنا اشتري ام الحمام ولا اشتري
أم الحمام، أم الحمام.
यो गरमले झन् रातो
وين؟
5 ريال، 20 ريال.
गराइदिन्छ आँखा के। सो गाइस, अब चाहिँ म मतलब ड्युटीबाट आउने बित्तिकै 2 घन्टा जति रेस्ट अनि प्लस भिडियोहरू अपलोड गरेर राखिसकेको छु, एकदम रियल हो। अनि अब चाहिँ खाना बनाउन गइरहेको छु, जो चाहिँ मैले यहाँ सबै काटेर रेडी गरिसकेको छु। अनि यहाँ मेरो डोहरू पनि रेडी भइसकेको छ। यो चाहिँ चना, आज चाहिँ मैले चना बनाउँछु। सो हजुरहरूले सोच्नुहुन्छ यो बोरामा चना कसरी हो। यो बोरामा चाहिँ आजभन्दा 2 दिन पहिल्यै मैले भिगाएर, एक दिन पहिला भिगाएँ, अनि पछि ड्राई गरेर पछि बोरामा खाँदेर राखेको छु कि स्प्राउट बनाउनलाई, स्प्राउट हो नि जरा निकाल्नको लागि के। सो म तपाईँहरूलाई देखाउँछु। सो गाइस फाइनली हेरौँ कस्तो भएको छ आजको स्प्राउट चना। ओ बब्बाल, आहा मासु। गाइस हेर्नु न यार, क्या दामी स्प्राउट चना भयो। यसको चाहिँ मैले एकदम झोल खाले तरकारी बनाउँछु अनि त्यसपछि रोटी, मजा आउँछ। ओए होए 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 मासु। गाइस हेर्न सक्नुभयो क्या बब्बाल स्प्राउट निस्केछ यार। जरा भनौँ न, के इङ्ग्लिस बोल्न लागेको छु म पनि, ठ्याक्कै हेऱ्यौँ हेरौँ न, बब्बाल भएन गाइस। यसको चाहिँ एकदम वाला सब्जी बनाउँछु के, सब्जी भन्दा पनि तरकारी के। सो अब स्टार्ट गर्नु पऱ्यो है गाइस। सबभन्दा पहिला चाहिँ मेरो कुकर यहाँ हेर्न सक्नुहुन्छ, कुकर। यो कुकरमा कक्रोच होला सायद दुई तिनवटा।
स्योर के स्योर हो कि होइन? ए आज भेट्टाइन। यसलाई मजाले क्लिन गर्छु अनि त्यसपछि स्टार्ट गर्नु पर्ला। सो सबभन्दा पहिला मैले ओइल हालिसकेको छु, ओइल भने पनि तेल भने पनि। अनि त्यसपछि हामीसँग खडा मसला छ, यसलाई मजाले। ओहो सेट यार, मैले त मेथी हाल्नै बिर्सेछु। सो अब हल्का मेथी। अब चाहिँ म प्याज हालिदिन्छु, प्याज पनि हालिदिन्छु, खुर्सानी पनि हालिदिन्छु। यसलाई मजाले भुट्छु अनि माथिबाट नुन पनि हालिदिन्छु स्वाद अनुसार। नुन हाल्यो भने गाइस छिटो पाक्छ के प्याज। ओनियन लगभग भइसकेको छ हल्का। त्यसपछि चप गरेको जिन्जर गार्लिक हालिदिन्छु। सेट यार गाइस, यसलाई गार्लिकलाई पहिले नै ब्राउन गरिदिएको भए झन् मजा आउँथ्यो यार। गाइस मैले यहाँनिर सबै थोक हालिदिइसकेको थिएँ, टमाटर अनि मसलाहरू सबै हालिदिइसकेको थिएँ। अब घरबाट फोन आएको थियो, त्यही भएर भिडियो सुट गर्न पाएन मसला हालेको। सो अब चाहिँ चना हाल्नु पऱ्यो। यसलाई पनि मजाले भुटेर अनि पछिबाट बल्ल पानी हाल्छु। सो फाइनली अब पानी हालिदिनु पऱ्यो। अब यसलाई चाहिँ मजाले धेरैभन्दा धेरै 10 मिनट जस्तो सिटी हानिदिन्छु कि, अनि मजा बल्ल मजा आउँछ सुप खानालाई के। सो हेरौँला अब। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ चढाइदिइसकेको छु। अब चाहिँ रोटी पकाउनु पर्यो। रोटी पकाउनको लागि सबै चिजहरू मैले स्टार्ट गरिसकेको छु, सेटअपहरू सबै रेडी भइसकेको छ। अब स्टार्ट गर्नु पर्यो। हेर्दै जानु है, मैले कतिको गोलो रोटी बनाउँछु है, हेर्दै जानु है। गाइस हेर्नु न कतिको मजाको रोटी पकाएँ मैले, गोलो। गाइस मेरो रोटी पनि पाकेर रेडी भइसकेको छ। सो तरकारी पनि रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। वाउ। अब प्लेटमा चाहिँ दाईहरू आएपछि अनि बल्ल निकाल्छु। र गाइस ट्रस्ट मी गाइस, यो भराइ अनि यो तलको सबै मैले सफाइ गरिदिएको कि, कसम ट्रस्ट मी गाइस। हेर्न सक्नुहुन्छ पुरै सफाइ गरिदिएको, हेर्नु न। दाईहरूको इन्तजार छ, बस दाईहरू आउने बित्तिकै खाना स्टार्ट गरिहाल्ने। गाइस एउटा कुरा यार हेर्नु न, परदेशमा पनि हामीले यो फलाएको के। अरू बेला जहिले पनि हजुरहरूले हाम्रो रुमको बाहिरको जो भ्यू छ जहिले पनि हजुरहरूले बिहान देख्नुहुन्छ कि अँधेरोको बेला। अहिले चाहिँ उज्यालो भइसकेको छ, साँझ दिउँसो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रुम हो अनि यो बाहिरतिरको इन्ट्री गेट। सो बस दाईहरूको इन्तजार छ, त्यसपछि खाना खान स्टार्ट गरिहाल्ने। सो गाइस फाइनली दाईहरू पनि आइसक्नु भएको छ र मेरो चनाको तरकारी पनि रेडी भइसकेको छ। वाउ मासु, ओ मासु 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 मासु। गाइस यही हो हाम्रो परदेशी लाइफ। सो यता आउनु, यता आउनु, फोन मलाई दिनु, बाई बाई भनिदिनु। Thank you so much cameraman. So हाम्रो राकेश दाई। अब रोटी पनि छ नि गाइस यार, रोटी त देखाउनै बिर्सेँ तपाईँहरूलाई। ए रोटी चम्मच।
गाइस खानाहरू भइसकेको छ, मजा आयो, एकदम राम्रो लागेर दाइहरूलाई। मासुभन्दा त चनै राम्रो लागेर भन्नु दाइहरूले। यहाँ हुनुहुन्छ एउटा उता एउटा उता। हाम्रो रुममा चाहिँ क्लिनरहरू दुईवटा हुनुहुन्छ, भाँडा धुने मान्छे, एउटा जनक दाई र अर्को लिम्बू दाई। अब म पनि सेफ अनि दाई पनि सेफ हुनुहुन्छ।
म त केही बोल्नु छैन काला। म भोलि जवाब आएको थियो तर भन्नु मिलेन के।
सो अहिले चाहिँ म बाहिर जान लागेको छु। त्यो कागती अनि त्यो पुदिना मिक्स गरेर त्यो खाने रे के, जुस खाने रे। सलाम अलैकुम, क्या हाल है? ठीक है, बढ़िया, ठीक है। मैं थोड़ा ब्लॉग बनाता हूँ ना। सो गाइस अब म चाहिँ फटाफट बाहिर गएर कागती पुदिना अलरेडी मसँग छँदैछ के अरे, कागती लिएर आउँछु अनि मजाले जुस बनाएर खाने हो। दाइहरूलाई जस्ट जिस्काएको है गाइस, हुन त हो रियल कुरा, हजुरहरूलाई किन झुट बोल्ने। धेरै जस्तो खाना मैले पकाउँछु अनि राकेश दाइले, सेकेन्ड नम्बर राकेश दाई, थर्ड नम्बर जनक दाई अनि फोर्थ नम्बर लिम्बू दाई। मतलब भाँडा धुने काम चाहिँ जनक दाई सबभन्दा धेरै, त्यसपछि लिम्बू दाई, दुईजनाले भाँडा धुनुहुन्छ सबभन्दा धेरै। बाँकी भाँडा चाहिँ म कम धुन्छु। तपाईँहरूलाई थाहै छ के अरे, मैले धेरै जस्तो खाना बनाइदिन्छु, मिल बाटेर हो कि, एकदम फ्यामिली मेम्बर हो कि हामी भनेको एकदम फ्यामिली मेम्बर हो कि। सो अहिले दाइले भन्ने बित्तिकै म बाहिर जान लागेको छु कि कागती लिन। सो अहिले बाहिर जानु लागेको। सो यहाँ पे मेरा दोस्त, सो इधर छोटू मिल गया मेरे को, छोटू। गाइस यस्तै हो हामी जिन्दगानी, साउदीको बसाइ, लाइफस्टाइल। यहाँ हेर्न सक्नुहुन्छ यो गल्ली सर्टकट बाटोमा। वाह गाइस यस्तै हो, दाइहरूले धेरै माया गर्नुहुन्छ, के गरौँ अब भनेको कुरा मान्नै पऱ्यो के रे। गाइस कागतीहरू पनि लिइसकेको छु, अब डाइरेक्ट रुममा जाने हो। र मेरो पछाडि हेर्न सक्नुहुन्छ पुरै पब्लिक पब्लिक छ है। फेरि हजुरहरूलाई फेरि लौ हजुर पब्लिकको अगाडि भिडियो बनाएन भन्छ होला, तर पनि कोसिस गरिरहेको छु, हेरौँ के कस्तो लाग्छ। I will try मेरो बेस्ट। सो हल्का फुल्का डर त लाग्छ, नलाग्ने होइन, तर पनि सुस्तरी सुस्तरी हुन्छ होला। हेरिरहेको छ यस्तो आँखाले ठुल्ठुलो गरेर यस्तो हेरिरहेको छ। यो जुस कागती अनि साबुन भाँडा धुने। ल दाइको हातको जुस एक नम्बरको लाग्छ है, मिठो।
ए juice, mango juice, papaya juice, papaya juice.
So दाइले गाइस मैले त क्लिनर भनेर मात्रै ह्याप्पी के दाइलाई त,
सेफ हो नि यार, तँ सेफ हो।
दाइ पनि सेफै रहेछ यार।
साँच्ची लिम्बूलाई पुग्छ यतिलाई? अरे भरे खानुलाई
सो
मेरो भाइ हानिहाल्नु हानिहाल्नु।
मजा आ गया, मजा आ गया। छिटो बिहा होस्,
यही बोलो।
एकैचोटि दुईवटा छोरा होस्। ल guys, bye bye, take care, जय नेपाल, भोलि भेटौँला।